Hello, good morning everyone, नमस्ते सेवा सबैजनालाई। Welcome to my vlog. Surendra Rai भोजमा स्वागत छ तपाईँहरूलाई। र म चाहिँ सुरेन्द्र राई डेली भिडियो बनाउने गर्छु। र आज चाहिँ यता के अरे टेम्केमा गाउँपालिका वडा नम्बर 4 मा आइएको थियो ससुराल घरमा। र आज चाहिँ यहाँ भिजिट गरिँदैछ के अरे कृषिको, हाम्रो बाबा मम्मीले गर्नुभएको मेहनतहरू पौरखहरूको भिडियो यसो देखाउने चाहिँ झलकहरू यसो हेर्दै गर्नुहोला साथीहरू है त।
लगभग क्विन्टलभन्दा यता यो यता यहाँदेखि यता सबै त्यही हो।
यसो चाहिँ किबी खेती
सबै चाहिँ कता
धेरै वर्ष त खासै भएको छैन नि बाबा यो रोपेको त।
यो एक बोट अर्को जात छ यहाँ।
यी हेर्नु बोट कत्रो कत्रो छ।
यो 75 सालको
यो 75 भनेको 6-7 वर्ष भयो, 7 वर्ष भयो।
7औँ वर्ष चल्दैछ। माथिल्लोको तालको चौरात्तरको
यो सप्लाई चाहिँ उँधो गर्नुहुन्छ कि यतै गाउँतिर?
अहिलेसम्म त तपाईँको गाउँमै छ होइन।
गाउँतिर यताउता गरेर बेचेर सक्नुहुन्छ बाबाले।
चल्छ कि तपाईँले हेर्नुहोस् त यो धेरै वर्ष त्यस्तै छ यहाँ।
यो चाहिँ अघिको जस्तो छ डोलो नि, ठुलो है।
एउटै जात हो, एउटै जात हो यो।
गरेर झाङ मात्रै।
हजुर यो त यसलाई त यसरी मिलाउनु पर्यो तपाईँले, खालि दिनु पाइनँ माथिल्लो ताल सबै यस्तो लडेको छ।
हजुर
अब छेउमा मात्रै मेरो पक्की भयो होइन, छेउ र हिता मात्रै।
हजुर
यो त अब लड्ने कुरा आउँदैन।
त्यसले मात्रै थाम्दैन।
अनि यो पनि कस्तो हुन्छ भने त ठुलो बोट भएपछि चाहिँ यसैले पनि थाम्ने कि बिचमा चाहिँ तल्लो छेउ र माथिल्लो छेउ चाहियो।
अन्त
अब यो त खासै यसैले पनि थाम्छ नि त। यो त यो सुरु सुरुमा ज्ञान नभएर यो बोट बिगारी पठाइयो, यो बोट बिगारी पठाइयो, यसरी घुम्नु नदिनु पर्ने रहेछ होइन।
हजुर सिधा निकाल्नु पर्ने है।
हजुर दुई साल त मकै नै छ अरे, अनि मकैमा बेरिएर यसो भएर
लसुनहरू यता हाम्रो बाबाको लसुन किबीहरू यहाँ चाहिँ।
यो किनाको यतातिर फलेकै डाँठ छ नि सबै टिपेको, यो अस्ति नै टिपिसकेको।
हजुर 2 वर्षमै फल्यो है।
हजुर
कलम यहीँ गर्नुभएको कि
यो हजुर
बिरुवै ल्याउनु भएको, यहीँ निकाल्नु भएको कि?
यो यहीँ गरेको सपराजले बिरुवा उमारेको थियो बालाजी।
ए ए
अब रेड किबी चाहिँ उता उता हो, उता उता हो, सबै टिपिसकेको छ। यतासम्म आउनुहोस् न, रेड किबीको यति फलेको थियो होइन। यो भेट्न हेर्नुहोस् न, भेट्न कति छ, सबै टिपिसकेको यो।
हजुर यो त पोहोर पनि फलेको थियो। राम्रो फल्ने यो चाहिँ वर्ष पछि राम्रो फल्छ।
अनि यतातिर सबै उता उता।
सबभन्दा अलिक नराम्रो खालको किबी चाहिँ यो होला हौ, ठुलो पनि खासै नफल्ने।
यो यो हुँदो रहेछ। यो चाहिँ चुच्चे मुनि यो एक वर्ष मेरो यति नै हो। यति धेरै फल्छ होइन। यो फल्नु चाहिँ यो मिठो त्यति हुँदैन यो जात त, तर त्यस फेद एउटै हो नि फेरि दुइटाको।
हजुर हाम्रोतिर अलिक भएको चाहिँ माथि त्यो उतिर सुनिलको ससुराकोहरूको यो खालकै प्राय छ हौ।
ए उताको हो नि त,
अनिलकोमा
रेड
सुम्बेरदेखि आएको रहेछ। ए त्यो उताबाट ल्याएको बिरुवा हो नि तपाईँको
अँ
हजुर टिपेपछि यस्तो रहन्छ क्या हजुर।
टिपिसक्नु भएको रहेछ।
यो यहाँ टिपो जस्तै यो होइन, यो त कति थियो तपाईँको यो रेड किबी त।
हेर्नु त है फलाइ त यो बाक्लै फल्दो रहेछ। फेरि यो वर्षै पछि नै फल्दो रहेछ,
हजुर हजुर सबै उता यहाँदेखि रेड टिपिसकेको। अलैँचीको दाम बढ्यो भनेर एक दुई बोट यहाँ लगाएको बिरुवाको लागि, यो पनि 2 सालमै राम्रै फलेको थियो।
2 वर्षमै फलेछ त।
हजुर 2 वर्ष
यहाँ पनि रेड किबी राम्रै फलेछ।
हो त्यो एक दुईवटा त्यो त्योहरू छनौटै पनि त्यो सबै नै टिपिसकेको छैन सर। मान्छेले मागेको मागेकै पोसेकी भन्छ के भन्छ होइन।
हजुर
मागीमा खेल हुँदा एक ढोक्रो चाहिँ लगेर बेचे 22-25 केजी, अनि घरैमा 5 केजी भन्छ, कोही 10 केजी भन्छ।
ए
हेरेर ट्याक्क जोडिदिएपछि त्यो चाहिँ कन्फर्म यही जात फलो नि त, नत्र त हेवाडे चाहिँ भनिदिन्छ होइन,
हजुर हजुर
हजुर
तपाईँको पछि जस्तो पनि फलिदिन्छ। वेल्लो किबी भन्छ।
ए
अनि हौ त ल्याउनु पर्ने छ, म पनि बेचेपछि
ए भित्र पहेँलो भएको।
हजुर हजुर हजुर, त्यो पनि अवटे जात हो।
यसको पहिले उदेखि लिएको अरे पश्चिमदेखि।
हामी चाहिँ
त्यो यस्तो एनजिओ आइजिओमा काम गर्थेछ क्या, अनि त्यतिखेर गोराले लिएको थियो अरे क्या उहाँदेखि।
पस्नुहोस् भित्र। अब तपाईँ यहाँ अनि उता रोपेको थियो, अनि त्यहाँदेखि लिएर भन्ने कुरा थियो।
यहाँ चाहिँ हामी बाबा मम्मीको कृषि पुरा सब्जी खेतीतिर अवलोकन गर्दैछौँ है त।
यो नयाँ बिरुवा
यस्तो पुरै रोग लागेको हो कि पानी नपुगेर नि?
हो। हजुर हजुर, त्यो डडुवा आयो त्यहाँ अलिकति।
ए पहेँलो पहेँलो भएछ अलिअलि।
हजुर, यता चाहिँ आएको छैन हो, यहाँनिर अलिकति यो बिचमा यो एउटा सिजनको हो, यो सिजनको लागि चाहिँ आयो।
ठिक है।
यतापट्टिको चाहिँ राम्रो रहेछ।
त्यो यता पराइसम्म आएको छैन फेरि।
प्याजको बिउ यो चाहिँ एक पाकेटै ल्याउनु भएको थियो, ठुलो पाकेटको।
हजुर होइन, सानो सानो प्याकेट नै हो।
ए ठुलो पाकेटले त संसार भ्याउँदो रहेछ।
त्यहाँ चाहिँ अस्ति रोपिसकेको छ, यहाँबाट रोपेको छ।
यहाँ चाहिँ सबभन्दा राम्रो रहेछ है बिरुवाहरू। यो चाहिँ गत्तालो गत्तालो हुन्छ, सागहरू मजाको छ है। के ससुराबा र सासु आमाको पौरख हेरौँ है त साथीहरू। त्यो मेहनत गर्नुहुन्छ भने टक्क पुरै सब्जी खेती।
टमाटर पनि छ यता देखाउँ।
टमाटरहरू पनि छ यतै। टमाटर चाहिँ दुई बोट मात्रै रहेछ, पहिला मरिगएको। यो पुरानो पुरानो रहेछ, पहिलाको निकाली पठाएको।
यो पुरानो कहिले रोपेको सिजन चाहिँ कहिले हो रोप्ने?
सिजन यसको आएकै छैन होला हौ। खोर्सानीको उयो पनि छ ट्र्याक्टर,